सम्पूर्ण यहाँहरूलाई नमस्कार। म दीपराज रेग्मी, माध्यमिक तह स्थायी विज्ञान शिक्षक, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुली मावि रजहर। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानल मार्फत तपाईहरूले गणित विज्ञानका विभिन्न प्रश्नोत्तरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरू शिक्षक सेवा आयोगको दोस्रो पत्रको तयारीमा हुनुहुन्छ भने Math Learning with Deep Sir YouTube channel मार्फत प्रस्तुत गरेका भिडियोहरू तपाईहरूको लागि महत्त्वपूर्ण हुन सक्नेछन्। यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। Math Learning with Deep Sir YouTube च्यानललाई यदि मनपर्छ भने सब्सक्राइब गर्नको लागि मैले यहाँहरूसँग अनुरोध गर्दै यसको लिङ्कलाई आफ्ना साथीहरू समक्ष सेयर गरिदिनु होला भन्न चाहेँ। आजको यो भिडियो विज्ञानसँग सम्बन्धित छ, जुन यस प्रकार रहेको छ। म शिक्षक सेवा आयोगको करिकुलम अनुसार निरन्तर गइराखेको छु। मैले यसलाई सक्ने प्रयास गरिराखेको छु। यहाँहरूको इक्जामसम्ममा अन्तिम समयसम्म निरन्तर हेर्नुहोला। आजको प्रश्न छ, प्राइमरी तह अन्तर्गत कक्षा 4 मा मेरुदण्ड अर्थात् ढाड नभएका जनावरहरू पहिचान गर्न पाठ शीर्षक शिक्षण गर्न आवश्यक शिक्षण सिकाइ क्रियाकलाप उल्लेख गरी विशेषताहरू उल्लेख गर्नुहोस् भनी यहाँ प्रश्न मैले राखेको छु। आजको प्रश्न खास के छ भने मेरुदण्ड नभएका जीवहरूलाई छुट्याउने कसरी, छुट्याउने कुराहरू र त्यसका विशेषताहरू आजको यो भिडियो अन्तर्गत रहनेछ। अन्तिम समयसम्म सँगै रहिदिनुहोला। यसलाई मैले तीनवटा क्रियाकलापमा विभाजन गरेको छु। फर्स्ट क्रियाकलाप, विद्यार्थीहरूलाई हामीले यो ढाड नभएका अर्थात् मेरुदण्ड नभएका जीवहरू पहिला हामीले प्रदर्शन गर्नुपर्ने हुन्छ या देखाउनु पर्ने हुन्छ र यिनीहरूलाई पटक पटक फरक फरक क्रियाकलाप मार्फत यसलाई दिगो रूपमा ढाड नभएका जनावरको यस्ता यस्ता विशेषता हुने रहेछन् भनेर उनीहरूले छुट्याउन सक्ने बनाउन पर्छ हामीले अन्तिम क्रियाकलापसम्ममा। यसको लागि सुरुमा मैले स्कुलमा पक्कै पनि विज्ञानको प्रयोगशाला हुन्छ, प्राथमिक तह मात्र भएकोमा अलिकति त्यहाँनिर समस्या हुनसक्छ, तर पनि धेरै ठाउँमा यो हुन्छ। यदि त्यो भएको खण्डमा हामीले विज्ञान ल्याबमा अथवा बायोलोजीको जीव विज्ञानको ल्याबमा विद्यार्थीहरूलाई ग्रुप बनाएर त्यहाँ लान सक्छौँ। ग्रुप बनाएर प्रत्येक ग्रुपलाई पालै पालो त्यहाँ स्पेसिमेनहरू हुन्छ, विभिन्न किसिमका इन्भर्टिब्रेट अथवा ढाड नभएका अथवा मेरुदण्ड नभएका जनावरको स्पेसिमेन त्यहाँनिर हुन्छ। सबै प्रकारका स्पेसिमेन विद्यार्थीहरूलाई हामीले त्यहाँ अध्ययन गर्न लगाउन सकिन्छ। त्यहाँ अलरेडी लेखिदिएको हुन्छ, जीवको नाम लेखिदिएको हुन्छ, विशेषता पनि त्यहाँ लेखिदिएको हुन्छ, लेखेर राखेको हुन्छ त्यहाँनिर। नभए जीवको नाम प्रत्येकमा हुन्छ। ती जीवहरू विद्यार्थीले पहिला देखेथे, देखेको थिएनन् अथवा देखेको भने कस्तो लाग्छ, त्यहाँ धेरैको अनुसार कस्तो होला उनीहरूले अनुमान गर्ने, अनुमानको आधारमा उनीहरूलाई देखेको कुरा टिपोट गर्न लगाउने र त्यसपछि गएर अनि क्लासमा ग्रुप वाइज प्रेजेन्टेसन गर्न लगाउन सकिन्छ। यो एउटा फर्स्ट क्रियाकलाप यहाँहरूलाई मैले बताउन चाहेँ। त्यस्तै गरेर यदि बायो ल्याब छैन, जीव विज्ञान ल्याब छैन भने यहाँहरूले चित्र नै हो उपयुक्त भनेको यहाँहरूले चित्रद्वारा प्रस्तुत गर्नुपर्ने हुन्छ। यहाँनिर मैले बायो ल्याब सम्भव भएसम्म एउटा एक्टिभिटी यहाँनिर राखेको छु। त्यस्तै गरेर दोस्रोमा अब सुरुमा यिनीहरूले चित्र हेर्लान् अथवा चाहिँ बायो ल्याबमै गएर स्पेसिमेन होला, नमुनाहरू, स्पेसिमेन भनेको त्यहाँ नमुनाहरू हुन्छ। ती नमुना हेरिसकेपछि उनीहरूले चाहिँ अनुमान गर्यौँ। तर अब प्रत्यक्ष जीव देख्नु र त्यसको चित्र देख्नु अथवा त्यसको चाहिँ नमुना देख्नु फरक कुरा हुन्। त्यो भएर यिनी विद्यार्थीहरूलाई नजिकैको बगैँचा, स्कुलको नजिकै कोही बगैँचाहरू छ त्यस्तै होइन, जङ्गलहरू, सानो जङ्गलहरू छ भने त्यस्तो ठाउँमा लिएर गएर विद्यार्थीहरूलाई विभिन्न किसिमका जीवहरू हामीले अवलोकन गर्न सक्छौँ प्रत्यक्ष। त्यसलाई समूहगत रूपमा लिएर जाने र समूहगत रूपमा लाँदाखेरि हामीले लाने पाठको उद्देश्य के हो र हामीले कलेक्सन गर्नुपर्ने, हेर्न पर्ने जीवहरू के हुन् अलरेडी हामी जानकारी गराउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ क्रियाकलापमा उल्लेख गर्दा राम्रो हुन्छ। यहाँहरूले मैले छोटो गर्नको लागि केही कुरा राखेर मैले यहाँ क्रियाकलाप बनाएको हुन्छु। यसलाई तपाईँले एक्सपान्ड गर्न सक्नुहुनेछ। र फिल्डमा जाँदाखेरि, जङ्गलमा जाँदाखेरि यिनीहरूले देख्न सक्ने कुराहरू त्यहाँ गणौला होलान्, त्यहाँ साङ्ला देखिएलान् अथवा चाहिँ लामखुट्टे देखिएलान् होइन, अरू अरू ढाड नभएका पुतलीहरू देखेलान्। यस्ता विभिन्न किसिमका जनावर उनीहरूले देख्छन्, देखेका जनावरहरू या भर्टिब्रेट देखे पनि उनीहरूले देखेका जनावर टिपोट गर्छन्। त्यो टिपोट गरिसकेपछि त्यो जनावरमा हाड छ कि छैन, ब्याकबोन छ कि छैन अथवा चाहिँ मेरुदण्ड छ कि छैन भनेर उनीहरूले अध्ययन गर्छन्। र त्यो अध्ययनको आधारमा विद्यार्थीले अब ग्रुप वाइज स्टडी गरिसकेपछि क्लासमा आएर त्यहाँ के गर्छन्, प्रदर्शन उनीहरूले प्रेजेन्टेसन गर्छन्।
त्यसपछि गएर उनीहरूले सुरुमा स्पेसिमेन हेरेका थिए, अब गएर फिल्डमा गएर खोज्छन्, पाएसम्मका जीवहरू त्यहाँनिर हेर्छन्। अब त्यति गर्दा पनि अझै सम्पूर्ण जीवहरू अथवा अधिकांश धेरै जीवहरू नसमेटिन सक्छ। यसको लागि अब मैले के भने भने अर्को थर्ड क्रियाकलापमा यहाँहरूले अब इन्टरनेटको प्रयोग गर्नुपर्ने हुन्छ, आइसिटीको प्रयोग। अब हाम्रो करिकुलममा पनि दिएको छ, साइन्समा आइसिटीको पाठै छ। त्यस कारणले गर्दा आइसिटीको प्रयोग गरेर हामीले सामाजिक सञ्जाल मार्फत अथवा भनौँ इन्टरनेट मार्फत विभिन्न किसिमका इन्भर्टिब्रेटका भिडियोहरू हामीले डाउनलोड गरेर कक्षा 4 र 5सँग सम्बन्धित अथवा प्राथमिक तहलाई काम लाग्ने खाले भिडियोहरू हामीले भिडियोमा जीव नै हामीले चाहिँ प्रेजेन्टेसन गर्न सक्छौँ। उनीहरूले अझ त्यो चलेको हिँडेको आँखाले देखेको आधारमा तिनीहरूले पनि एउटा केही माइन्ड मेकअप गरेर यिनका विशेषताको बारेमा, यिनको अवस्थाको बारेमा, जीवहरूको स्ट्रक्चरको बारेमा भन्न सक्ने अवस्था रहन्छ। त्यही भएर अब यहाँ के हुन्छ भने इन्टरनेटको प्रयोग गरेर अथवा हामीले चाहिँ सामाजिक सञ्जालका फोटाहरू प्रयोग गरेर जीवहरूको अवस्था, तिनीहरूको चाहिँ स्ट्रक्चरको बारेमा विद्यार्थीहरूलाई जानकारी गराउन सकिन्छ। अब थर्ड क्रियाकलाप चाहिँ इन्टरनेटसँग सम्बन्धित रहेको छ। इन्टरनेट प्रयोग गर्दा हामीले के हुन्छ भन्दा हाम्रो वरिपरि नदेखेका जीवहरू पनि त्यहाँ देखाउन सक्छौँ, धेरै प्रकारका जीवहरू देखाउन सकिन्छ। हामी कक्षा 4 र 5 को लेभलमा भएको हुनाले हामी 9 10 मा जस्तो के के नै भनेर त्यहाँ लाग्नु हुँदैन, यहाँ नलाग्नु होला। भर्टिब्रेट इन्भर्टिब्रेट भनेर हो 9 10 को लेखेर खुब आयो भन्नु होला, त्यसले एकदमै गलत हुन्छ। एकदम ख्याल गर्नु, म कक्षा 4 र 5 मा छु, त्यहाँको बच्चालाई हेरेर मैले एक्टिभिटी बनाउनुपर्छ भनेर यस कुरालाई ख्याल गर्न लेख्ने बेलामा फेरि धेरै जानेछु भनेर माथि कुरा लेखेर मिल्दैन। यहाँनिर यहाँहरू कन्फर्म हुनुहोला, पछि फेरि एकदमै राम्रो गरेँ भन्ने अनि इक्जाममा नाम ननिस्किने हुनसक्छ, त्यसलाई ख्याल गर्नुहोला। अब मैले लेखेको कुराहरू यहाँहरूलाई एकचोटि पढेर सुनाउन चाहेँ, यहाँहरूलाई कोही कन्फ्युजन हुनसक्छ, एकचोटि मैले सर पढेर सुनाउन चाहेँ। र क्रियाकलाप 1 मा विद्यार्थीहरूलाई आवश्यकता अनुसार विभिन्न समूहमा विभाजन गरी सम्पूर्ण विद्यार्थीहरूलाई विशेष जिम्मेवारी दिँदै मेरुदण्ड नभएका जनावरहरूको अवलोकनका लागि जीव विज्ञान प्रयोगशाला लैजाने र ती जनावरहरूको स्पेसिमेन अवलोकन गर्न लगाउने भनेको छु मैले। जस्तै पुतली होला, शङ्खे किरा होला, मौरी होला, लामखुट्टे होला, स्टार फिस होला, जुका होला, गँगटा होला, गँडेउला होला, सी कुकुम्बर होला, अरू अनेक किसिमका थुप्रै त्यहाँ स्पेसिमेनहरू हुन्छ। 9 10सँग सम्बन्धित त्यहाँ सामग्री त्यहाँनिर हुन्छ। ती सम्पूर्ण वस्तुहरू हामीले के अरे जीवहरू देखाउन सक्ने भयौँ त्यहाँ। यसरी स्पेसिमेनमा देखेका जनावरहरू तपाईँले कतै देख्नुभएको थियो भनेर प्रश्न गर्ने। अब त्यहाँ उनीहरूले अवलोकन गर्छन्, अवलोकन गरिसकेपछि हामीले त्यहाँ प्रश्न गरेर छलफल गर्नुपर्ने हुन्छ। त्यहाँ स्पेसिमेनमा देखिएका जनावरहरू तपाईँले कतै देख्नुभएको थियो या थिएन, यिनको नाम के हो थाहा छ तपाईँलाई? त्यहाँ नाम लेखेको पनि हुनसक्छ, नामलाई हामीले ढाकेर देख्न सक्छौँ। यिनको नाम के हो, यिनीहरूको शरीर नरम हुन्छ कि कडा, ती जीवहरूको जहाँ अवलोकन गरेका छन् नरम होला कि कडा होला कि उनीहरूले हेरेर अनुमान गर्ने हो। यो ठिक हुन सक्छ, बेठिक हुन नि सक्छ। विद्यार्थीहरूले 4 कक्षाका 5 कक्षाका विद्यार्थी हुन्, हामीले यो एक्टिभिटी गराएको, उनीहरूले जे देख्छन् त्यही भन्छन्, हामीले त्यसलाई गलत भने करेक्सन गर्ने हो, हामीले पृष्ठपोषण प्रदान गर्ने हो। ती जीवहरू कडा होलान् कि नरम होलान् तिनका शरीरहरू भनेर प्रश्न यहाँनिर सोधियो। अब शरीरमा मेरुदण्ड नभएका यस्तै अरू कुन कुन जनावरको देख्नु भएको छ, अब त्यस्तै खाले अरू जनावरहरू के देख्नु भएको छ जसको शरीरमा हाड हुँदैन अथवा मेरुदण्ड अथवा ब्याकबोन हुँदैन भनेर प्रश्नहरू थुप्रै विद्यार्थीलाई गएर छलफल गराउन सकिन्छ। यिनीहरूको माथिका प्रश्नहरूका छलफल पश्चात यी देखाइएका जनावरहरूको शरीर नरम हुन्छ। अब हामी निष्कर्षमा जानुपर्ने हुन्छ। यिनीहरूको शरीर नरम हुन्छ, शरीरमा मेरुदण्ड हुँदैन र गणेउला, पुतली, लामखुट्टे, झिङ्गा, गँगटो, साङ्लो आदि मेरुदण्ड नभएका जनावर हुन् भनी हामी निष्कर्षमा पुग्ने भनेर मैले अन्तिममा भनेको छु। जस्तै गणेउला, पुतली, लामखुट्टे, झिङ्गा, गँगटो, साङ्लो आदि त्यहाँ देखिएका मध्येबाट के के देखिन्छन्, सम्पूर्ण देखिएका कुराहरू ती हामीले उद्देश्य नै हाम्रो इन्भर्टिब्रेट अथवा चाहिँ मेरुदण्ड नभएका देखाउनु थियो। त्यस कारणले यी सबै देखाएका जीवहरूको मेरुदण्ड हुँदैन, यिनीहरूको शरीर नरम हुन्छ हैन भनेर हामीले चाहिँ के गर्नु पर्यो भन्दा त्यसको निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। यो क्रियाकलाप 1 भयो, यो साइन्स ल्याबसँग सम्बन्धित छ। अब क्रियाकलाप 2 फेरि के छ भने विद्यार्थीहरूलाई समूहमा विशेष जिम्मेवारी प्रदान गरी ग्रुप स्टडी गर्दाखेरि हामीले ग्रुप लिडरलाई विशेष जिम्मेवारी दिनुपर्ने हुन्छ, नत्र के हुन्छ विषयवस्तु एकातिर विद्यार्थी अर्कोतिर छरलिन्छन्। त्यस कारणले विशेष जिम्मेवारी यहाँ भन्न खोजेको हो। प्रदान गरी स्कुलको नजिक पर्ने कुनै बगैँचामा स्थलगत भ्रमण गराई उक्त स्थानमा पाइने मेरुदण्ड नभएका जीवहरू जस्तै कमिला, गणेला, पुतली, माकुरा आदि के के पाइन्छन् अवलोकन गर्न लगाई पाएका जीवको टिपोट गरी जनावर गरी बनावट र विशेषताको बारेमा कक्षामा प्रदर्शन लगाउने भनेको छ। यहाँ तिनीहरू फिल्ड भिजिटमा जान्छन्, त्यहाँ देखेका भेटेका जीवहरू उनीहरूले स्टडी गर्छन् र त्यसपछि उनीहरूले कपीमा लेख्छन्, त्यसका विशेषताहरू हेर्दा देखेका तिनीहरूका बनावटहरू लिएर आएर कक्षामा के गर्छन्, प्रदर्शन गर्छन्। यो अर्को नेक्स्ट क्रियाकलाप हो।
अब हामी थर्डमा आउँदैछौँ। अब यतिले पनि यिनीहरू क्लियर नहुन सक्छन्, अझै बाँकी जीवहरूको धेरै सङ्ख्यामा देखाउन सकियो भने अनि बल्ल यिनीहरू के हुन्छ, क्लियर हुन्छन्, स्पष्ट हुन्छन्। क्रियाकलाप 3 चाहिँ मैले अलरेडी भनिसकेको छु, यो इन्टरनेटसँग सम्बन्धित छ, सामाजिक सञ्जालसँग सम्बन्धित छ। विद्यार्थीहरूले प्रत्यक्ष अवलोकन गरेका बाहेक अन्य जीवहरूको, यहाँ जति देखे प्रत्यक्ष फिल्ममा गएर देखे त्यो बाहेक अन्य जीवहरूको लागि इन्टरनेटको प्रयोग गरी प्रत्यक्ष अवलोकन गरेका बाहेक अन्य जीवहरूको चित्र वा भिडियो प्रदर्शन गर्ने र निम्न प्रश्नहरूमा छलफल गराउने भनेर लेखेको छु। यिनीहरूको शरीर नरम छ कि कडा छ? अब इन्टरनेटमा देखाइसकेपछि ती जीवहरूलाई सोध्ने, जीवहरूको देखाइसकेपछि विद्यार्थीलाई पछाडि सोध्ने, हामीले सँगसँगै त्यहाँ देखाइन्छ यिनीहरूको शरीर कस्तो होला, नरम होला कि कडा होला, विद्यार्थी एउटा आन्सर भन्छन्। यिनीहरूको शरीर किन त्यस्तो भएको होला, कडा भए किन कडा भएको होला भनेर सोधिने, नरम भन्यो भने किन नरम भयो होला भनेर सोधिने, तर त्यहाँ नरम हुन्छ, हामीले किन नरम होला भनेर सोधिने, विद्यार्थी कडा पनि भन्न सक्छन्, भन्यो भने किन कडा भएको के जस्तो लाग्छ भनेर सोधेर हामीले होइन यी जीवहरूको नरम हुन्छ भन्न सकिन्छ। त्यहाँ अब ठ्याक फ्याक एन्सर आउँछ भनेर भन्न सकिँदैन, विद्यार्थीको आफ्नो ब्रेनले भ्याएसम्म उनीहरूले उत्तर दिने हो। त्यही भएर यिनीहरूको शरीर किन त्यस्तो भएको भन्ने प्रश्न छ यहाँ, कडा भने कडा किन भएको भने, नरम भने किन नरम भएको भनेर हामीले उल्टो प्रतिप्रश्न गर्ने। के यिनीहरूको शरीरमा मेरुदण्ड हुन्छ कि हुँदैन, कस्ता जनावरलाई मेरुदण्ड नभएका जनावर भनिन्छ आदि प्रश्नको छलफलपछि तालिका भर्न लगाउने भनेको छु मैले। यिनीहरू प्रश्न छलफल गराउने, चित्र देखाउने, भिडियो देखाउने र सबै गरिसकेपछि अन्तिममा एउटा सानो तालिका भर्न लगाउने। विशेषता लेखिएको छ यहाँ, मेरुदण्ड नभएका जनावरको विशेषता। अब शरीर नरम हुन्छ या कडा हुन्छ भन्दा विद्यार्थीहरूले नरम हुन्छ भनेर तालिकामा लेख्नु पर्यो। विशेषतामा सिधा उभिएर बस्न सक्ने या नसक्ने, अब मेरुदण्ड नभएका सिधा उभिएर बस्न सक्छन् सक्दैनन्, विद्यार्थीले यहाँ सिधा उभिएर बस्न सक्दैनन् भनेर भन्नु पर्यो यहाँ। अब किन सक्दैन भन्ने कुरो माथि छलफल गराउने हामीहरूले। यिनीहरूको ब्याकबोन नभएको हुनाले यिनीहरू भर्टिकली ठाडो भएर बस्न सक्दैनन्, ब्याकबोनले त्यो सपोर्ट गर्ने हो मेरुदण्डले, यिनीहरू उभिएर बस्न सक्दैनन्। र पुच्छर भएको या नभएको, इन्भर्टिब्रेटको अथवा मेरुदण्ड नभएको जनावरको पुच्छर हुँदैन, त्यस कारण पुच्छर हुँदैन भनेर यिनीहरूले भन्न सक्नु पर्यो। अनि मेरुदण्ड भए नभएको यी जनावरको पछाडि मेरुदण्ड हुन्छ कि हुन्न, पछाडि एउटा ढाड हाम्रो यहाँनिर गएको हुन्छ टाउकोदेखि पछाडिपट्टि एउटा सिधै, त्यो ब्याकबोन हो, त्यो ढाड भएको जनावरमा त्यो हुन्छ। नोटोकर्ड पछि डेभलप भएर मेरुदण्डमा त्यो परिणत हुने हो। त्यो हुन्छ कि हुँदैन भन्दा मेरुदण्ड हुँदैन भनेर भन्न सक्ने हुनु पर्यो। अब यिनै विशेषता यिनलाई हामीले कन्क्लुजनमा अब लास्टमा यसलाई एकै ठाउँमा राख्नुपर्ने हुन्छ, किन प्रश्नले हामीलाई विशेषताहरू उल्लेख गर्न भनेको छ। जनावरहरूको निम्न विशेषतामा अन्त्यमा सम्पूर्ण जीवहरूको अवलोकनको आधारमा मेरुदण्ड नभएका जनावरहरूको निम्न विशेषता हुन्छ भन्ने निष्कर्षमा पुग्ने भनेर मैले यहाँ लेखेको छु। अब एक नम्बरमा मेरुदण्ड नभएका जनावरको शरीर नरम हुन्छ, सिधा उभिएर यिनीहरू सिधा उभिएर बस्न सक्दैनन् र यिनीहरूको पुच्छर हुँदैन, यिनीहरूको ढाड अथवा यिनीहरूको मेरुदण्ड हुँदैन भनेर हामीले यति विशेषताहरू उल्लेख गर्नु पर्यो। अब मेरुदण्ड नभएका प्रश्नमै भनिराखेको छ, त्यो भन्दा भन्दै पनि यिनीहरूको वास्तविक मेरुदण्ड यो भनेर, मेरुदण्ड यो भनेर विद्यार्थीलाई अझ छामेरै देखाउन लाउनु पर्ने हुन्छ। हाम्रो यो पछिल्लोमा आउँछ ढाड भएको जनावरहरूमा, मैले त्यही मात्र एक्टिभिटी राखेको छु। यहाँसम्म हामी पुगेको छ। अब कक्षा 4 भएको हुनाले अब धेरै 9 10 को जस्तो धेरै विशेषताहरू सबै यहाँ हामीले चाहिन्छ भन्नु छैन, हामी कक्षा 4 छौँ, त्यस कारणले कक्षा 4 को अनुसार एक्टिभिटी यो यहाँनिर छ। कक्षा 4 तोकेर आएन, प्राथमिकता तोकेर आएन भने हामी अलि अलि गरेर जानुपर्ने हुन्छ, त्यसलाई यहाँले लेख्दा ख्याल गर्नुहोला। हामी कक्षा 4 प्राथमिक तह भएको हुनाले कक्षा 4 भित्र रहेर यी एक्टिभिटीहरू यहाँ बनाइएको छ। यहाँहरूलाई कस्तो लाग्छ, म अन्तिम अन्तिममा आइसकेको छु। यहाँहरूलाई यदि मनपर्छ भने math learning with Deep sir YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यसको भिडियोलाई आफ्नो साथीहरूलाई अथवा यसको लिङ्कलाई आफ्नो साथीहरू समक्ष सेयर गर्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्दछु। मैले यसको यो लिङ्क फेसबुक मार्फत पनि यहाँहरूलाई सेयर गरिराखेको छु। मेरो फेसबुक पनि math learning with Deep sir नै छ, सेम सेम नाम राखेको छु, सजिलो हुन्छ भनेर। यहाँहरू फेसबुक मार्फत पनि जोडिन सक्नुहुनेछ युट्युब च्यानलमा। भन्दै अहिले यो एपिसोडबाट म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।